झापाको बाह्रदशी गाउँपालिकाले गाउँसभाको हिउँदी अधिवेशन सम्पन्न गरेको छ। 18औं अधिवेशनले मेलमिलापकर्ता सूचीकृत प्रस्ताव, बाह्रदशी गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण तथा दरबन्दी 2079को पुनरावलोकन तथा संशोधन र चालु आर्थिक वर्ष 2082-83को वार्षिक बजेट योजना तथा कार्यक्रम संशोधन पारित गरेको छ। कोशी प्रदेश गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075को दफा 3 बमोजिम गाउँसभाको 18औं अधिवेशन गरिएको हो। सभामा सभाका सदस्य शान्तादेवी शिवाकोटीले स्वागत मन्तव्य र महताब आलमले शुभकामना मन्तव्य राख्नुभएको थियो। अधिवेशनको शून्य समयमा सभाका सदस्यहरू युवराज ढकाल, जय तिमसिना, राधिका भट्टराई, बलबहादुर बानिया, हेमलाल दाहाल र गङ्गाराम धितालले समसामयिक विषयमा आफ्नो धारणा र सुझाव राख्नुभएको थियो। सभामा विभिन्न समितिहरूका हालसम्म भएका प्रगति प्रतिवेदन प्रस्तुत गरिएको थियो। न्यायिक समितिको प्रतिवेदन गङ्गाराम धिताल, आर्थिक विकास समितिको मनबहादुर राजवंशी, सामाजिक विकास समितिको पञ्चानन राजवंशी, अर्थ तथा सार्वजनिक लेखा समितिको पुण्यप्रसाद ढुङ्गेल, भौतिक पूर्वाधार समितिको विवेक कुमार गणेश, सुशासन तथा स्थानीय सेवा समितिको हेमलाल दाहालले अहिलेसम्म भएका प्रगति प्रतिवेदन सभामा पेश गर्नुभएको हो। सभामा उठेका विषयको जवाफ सामाजिक विकास समितिका संयोजक पञ्चानन राजवंशीले दिनुभएको थियो। सभाका अध्यक्ष देवेन्द्र प्रसाद चम्लगाईले सञ्चालन गर्नुभएको कार्यक्रमको सहजीकरण बाह्रदशी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गजेन्द्र थपलियाले गर्नुभएको थियो। 18औं अधिवेशनको समापनपछि गाउँपालिकामा उत्कृष्ट कर्मचारी सम्मान, विदाई तथा प्रतिभा सम्मानको कार्यक्रम गरिएको थियो। सम्मानित कर्मचारीहरूमा इन्जिनियर सुमन ओली, सिनियर अहेब रामनारायण शर्मा, सामाजिक परिचालक कौशल्य थापा, कार्यालय सहयोगी राजकुमार पाण्डे रहनुभएको थियो। सम्मानित कर्मचारीलाई नगद र सम्मानपत्र प्रदान गरिएको थियो। गाउँपालिकाबाट बिदा भएर जानुहुने कर्मचारीहरू पूजन बराल, मन्जु घिमिरे, रमा पौडेल, हरिबहादुर मगरलाई कदरपत्रसहित विदाई गरिएको थियो। जेनजी आन्दोलनपछि नष्ट भई काम नलाग्ने भएको ब्याको लोडरका चालक प्रकाशचन्द्र नेउपाने र सहचालक गोपाल बहादुर भट्टराईलाई पनि कदरपत्र र मायाको चिनो प्रदान गरी विदाई गरिएको थियो। त्यस्तै आफ्नो मौलिक सोच, प्राविधिक ज्ञान र लगनशीलताबाट इलेक्ट्रिक बाइक निर्माण गरेका बाह्रदशी 4का बदर आलमलाई सृजनशीलता र नवप्रवर्धनको उच्च कदर गर्दै गाउँपालिकाले सम्मान गरेको थियो। विदाई र सम्मान कार्यक्रमको सञ्चालन जिन्सी शाखा प्रमुख राजु गिरीले गर्नुभएको थियो।